साथीहरू हजुरलाई चाहिँ मेरो यस युट्युब च्यानलमा चाहिँ स्वागत छ। सो साथीहरू हजुरलाई चाहिँ आज म चाहिँ हैन आफ्नो चाहिँ लिखित परीक्षाको लागि चाहिँ कसरी चाहिँ हैन प्रिपरेसन गर्ने भन्ने बारेमा चाहिँ जानकारी दिन जाँदैछु। सो साथीहरू यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र साथीहरू यो भिडियो मनपर्छ भने प्लिज लाइकको बटन क्लिक गरिदिनु होला र साथीहरू यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइबको बटन क्लिक गरेर चाहिँ साइडको बेल आइकनमा क्लिक गरिदिनु होला। सो आगामी आउने दिनहरूमा यस्तै यस्तै राम्रो कन्टेन्टहरू सर्वप्रथम चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। सो साथीहरू म चाहिँ आफ्नो मोबाइलको स्क्रिनबाट हजुरलाई देखाउन जाँदैछु। सो साथीहरू म चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। मोबाइलको स्क्रिनमा आइसकेपछि हजुरले चाहिँ एउटा एप्स डाउनलोड गर्नुपर्ने हुने गर्दछ। सो साथीहरू हजुर चाहिँ आफ्नो चाहिँ प्ले स्टोर या एप स्टोरमा जानुहोला। सो म आफ्नो प्ले स्टोरमा गइसकेको छु। त्यहाँ चाहिँ हजुरले सर्च बारमा चाहिँ हजुरले चाहिँ हैन तयारी लिखित तयारी चाहिँ हैन हजुरले चाहिँ सर्च गर्नुपर्ने हुनेछ। सो साथीहरू म चाहिँ क्लिक गरिसकेँ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ लिखित तयारी भनेर चाहिँ सेकेन्ड अप्सनमा आएको छ। सो साथीहरू त्यसलाई चाहिँ हजुरले चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले चाहिँ यहाँ यसलाई इन्स्टल गर्नुपर्ने हुनेछ। सो साथीहरू मेरो चाहिँ अलरेडी चाहिँ हैन मेरो मोबाइल चाहिँ यो एप्स चाहिँ इन्स्टल छ। सो साथीहरूले त्यसैले चाहिँ म चाहिँ डाइरेक्ट ओपन गर्न चाहँदैछु। सो साथीहरू ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ एउटा यस्तो इन्टरफेस आउने गर्दछ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हैन ड्राइभिङ लाइसेन्स फारम भर्न परेमा चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बरहरू पनि सम्पर्क नम्बरहरू पनि छ। सो साथीहरू हजुरले चाहिँ यहाँबाट पनि हजुरले चाहिँ ड्राइभिङ लाइसेन्सहरूको चाहिँ हैन फारम भर्न पनि सक्नुहुनेछ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हैन चारवटा अप्सन आएको छ। सो साथीहरू देख्न सक्नुहुन्छ सुरुमा चाहिँ सडक सङ्केत भनेर आएको छ, त्यसपछि अभ्यास परीक्षा भन्ने आएको छ, त्यसपछि परीक्षा लिनुहोस् भन्ने अप्सन आएको छ र प्रश्नहरू पढ्नुहोस् भनेर अप्सन आएको छ। सो साथीहरू म चाहिँ हजुरलाई चाहिँ सुरुमा चाहिँ हैन सडक सङ्केत चाहिँ हैन क्लिक गरेर देखाउन जाँदैछु। सो साथीहरू सडक क्लिकमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हैन धेरै सङ्केतहरू छन् हैन। यो चाहिँ सङ्केतहरू चाहिँ हजुरले चाहिँ हैन सर हेरेर चाहिँ हजुरले चाहिँ हैन यसलाई चाहिँ रिड गर्न सक्नुहुन्छ। सो हजुरले चाहिँ यसलाई सङ्केत हेर्नुहोस् र पढ्नुहोस्, यो सङ्केतको चाहिँ के सम्बन्धी हो भनेर चाहिँ हजुरले चाहिँ बुझ्न पर्ने हुनेछ। सो हजुरको चाहिँ लिखितमा चाहिँ यो अप्सनहरू पनि हैन टिक गरेर चाहिँ हैन हजुरले चाहिँ लेख्न पर्ने चाहिँ टिक गर्नुपर्ने हुनेछ। त्यसैले चाहिँ यसलाई चाहिँ सर हजुरले चाहिँ पढेर चाहिँ हैन एकदमै चाहिँ हैन ख्याल गर्नु होला। त्यस्तै देख्न सक्नुहुन्छ सुरुमा चाहिँ पीको अप्सन आएको छ, त्यसलाई चाहिँ पार्किङ स्थल जस्तै कि सेकेन्डमा देख्न सक्नुहुन्छ एउटा चाहिँ एरो छ हैन लेफ्ट साइडतिर, त्यसलाई चाहिँ एकतर्फी बाटो भनेर अप्सन आएको छ। त्यस्तै देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै अप्सनहरू छ, प्लसको आइकन छ, प्राथमिकता उपचारहरू, त्यसपछि टेलिफोनहरूको अप्सन, फोनको अप्सनहरू आएको छ। त्यस्तै यहाँ देख्न सक्नुहुन्छ धेरै अप्सनहरू छ। सो साथीहरू हजुरहरूले चाहिँ हैन यसलाई चाहिँ सर हेरेर चाहिँ हैन हजुर चाहिँ हैन ट्राई गर्न पढेर चाहिँ हैन रिड गर्न सक्नुहुनेछ। सो साथीहरू म चाहिँ हजुरलाई चाहिँ फेरि ब्याक गर्न चाहँदैछु। ब्याक गरेर देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेकेन्डमा छ अप्सन छ अभ्यास परीक्षा भन्ने अप्सन आएको छ। सो साथीहरू त्यसलाई चाहिँ हैन अभ्यास परीक्षामा चाहिँ क्लिक गर्नु होला। सो अभ्यास परीक्षामा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ आफ्नो परीक्षा प्राथमिकता चयन गर्नुहोस् भन्ने अप्सन आएको छ। सो साथीहरू हजुरले चाहिँ के सम्बन्धी बारेमा चाहिँ हजुरले चाहिँ हैन लाइसेन्सको चाहिँ हैन ट्रायल दिन इक्जाम दिन जाँदै हुनुहुन्छ। सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ श्रेणी बी भन्ने अप्सन आएको छ। त्यो चाहिँ हजुरले चाहिँ कारको लागि हो कि हजुरले श्रेणी ए बाइकको लागि हो। सो साथीहरू बाइक र स्कुटीको लागि चाहिँ हैन श्रेणी एमै क्लिक गरेर हजुरले चाहिँ हैन सेम अप्सनहरू सेम क्वेसनहरू आउने गर्दा चाहिँ हजुरले चाहिँ हैन स्कुटीको दिँदै हुनुहुन्छ भने चाहिँ हजुरले चाहिँ श्रेणी एमा चाहिँ क्लिक गरेर पनि हजुरले चाहिँ अभ्यास त गर्न सक्नुहुनेछ। सो साथीहरू म हजुरलाई चाहिँ हैन आफ्नो चाहिँ श्रेणी ए बाइककोबाट चाहिँ हजुरलाई चाहिँ हैन एउटा चाहिँ हैन अभ्यास त गरेर देखाउन चाहँदैछु। सो साथीहरू त्यसको लागि चाहिँ हजुरले चाहिँ हैन श्रेणी एमा चाहिँ क्लिक गर्नु होला। सो श्रेणी एमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ जारी राख्नुहोस् भनेर तल अप्सन आइरहेको छ। सो साथीहरू त्यसलाई चाहिँ क्लिक गर्नु होला। त्यति क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हैन हजुरको चाहिँ हैन प्रश्न चाहिँ हैन 1 देखि 40 वटासम्म चाहिँ हजुरलाई चाहिँ प्रश्न सोध्ने गरिन्छ। यसमा चाहिँ हजुरले चाहिँ हैन सर र चाहिँ हैन हजुरले चाहिँ हैन अभ्यास त गर्ने तरिका मात्रै हो। हजुरले चाहिँ हैन फर इक्जाम्पल चाहिँ हजुरले चाहिँ हैन यो अभ्यास गर्नलाई हो, हजुरलाई चाहिँ यहाँ यो इक्जाम्पलको लागि मात्रै हो, नत्र भए चाहिँ हजुरको चाहिँ ट्रायलमा चाहिँ हजुरको चाहिँ 20 वटा क्वेसन मात्रै आउने गर्दछ। सो साथीहरू यसमा चाहिँ 40 वटा क्वेसन छ। सो 40 वटा क्वेसनमा चाहिँ हजुरको चाहिँ पक्कै पनि 20 वटा क्वेसन चाहिँ यसभित्र पर्ने गर्दछ। त्यसैले चाहिँ हजुरले चाहिँ हैन यसलाई चाहिँ राम्रोसँग चाहिँ अभ्यास गर्नुहोला। सो साथीहरू म चाहिँ हजुरलाई चाहिँ हैन फर इक्जाम्पल चाहिँ यो यसको अभ्यास गर्न चाहिँ तछाड मछाड गरी गाडी चलाए के हुन्छ भनेर अप्सन आएको छ। त्यसपछि देख्न सक्नुहुन्छ कमा छ चाँडै पुगिन्छ भन्ने अप्सन आएको छ, ख अर्कोलाई जितिन्छ भनेर अप्सन आएको छ र गमा चाहिँ दुर्घटना हुन सक्छ भन्ने अप्सन आएको छ र घमा चाहिँ हैन माथिको सबै भनेर अप्सन आएको छ। सो साथीहरू म चाहिँ हजुरलाई चाहिँ हैन गमा क्लिक गर्छु, मलाई चाहिँ जहाँसम्म लाग्छ हैन दुर्घटना हुन सक्छ भन्ने अप्सन सही लाग्छ। सो साथीहरू म चाहिँ गमा क्लिक गरेँ। त्यसपछि अर्को क्लिक गर्नु होला। त्यस्तै गरेर देख्न सक्नुहुन्छ 2 नम्बर प्रश्न आएको छ। त्यसपछि 2 नम्बर प्रश्नमा देख्न सक्नुहुन्छ इन्जिनमा कुन आयलको प्रयोग गरिन्छ भनेर रहेछ। मट्टीतेल, डिजेल आयल र ब्रेक आयल र कुनै पनि होइन भनेर अप्सन आएको छ। जहाँसम्म चाहिँ साथीहरू चाहिँ यस सम्बन्धी चाहिँ कुनै पनि हैन आयलहरू चाहिँ हैन युज हुने गर्दैन हैन इन्जिनमा चाहिँ, त्यसैले चाहिँ म चाहिँ कुनै पनि होइन भन्ने अप्सनमा क्लिक गर्नेछु। सो साथी त्यसपछि अर्को गर्नु होला। त्यस्तै गरेर साथीहरू म चाहिँ हजुरलाई चाहिँ यस्तै गरेर चाहिँ हैन सबै चाहिँ हैन प्रश्न चाहिँ क्लिक गरेर चाहिँ हजुरलाई चाहिँ लास्टमा देखाउन जाँदैछु। सो साथीहरू हजुर पनि यसरी नै चाहिँ हैन आफ्नो चाहिँ हैन अभ्यास गर्न सक्नुहुनेछ।
सो साथीहरू देख्न सक्नुहुन्छ हैन, मैले चाहिँ हैन सबै चाहिँ हैन क्वेसन एन्सरहरू मिलाइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ हैन करेक्ट एन्सर चाहिँ हैन 40 वटामा चाहिँ मेरो चाहिँ 28 वटा मात्रै चाहिँ हैन मिलेको छ हैन। सो साथीहरू यस्तै गरेर चाहिँ हजुरले पनि अभ्यास त गर्न सक्नुहुन्छ। सो साथीहरू मेरो चाहिँ हैन यसमा चाहिँ धेरै मिलेको छैन, 12 वटा चाहिँ रङ भएको छ। यहाँ देख्न सक्नुहुन्छ हैन विद्युतीय सवारी प्रदूषण जाँच कहाँ गरिन्छ भनेर चाहिँ हैन अप्सन आउँदा चाहिँ हैन हजुरको चाहिँ हैन ट्राफिक शाखामा यस्तो गर्न कानुनी रूपमा मिल्दैन भनेर अप्सन छ हैन, खमा चाहिँ रहेछ। सो साथी यस्तै चाहिँ हजुरले चाहिँ आफ्नो चाहिँ हैन अभ्यास त गर्न पनि सक्नुहुन्छ। त्यसपछि यस्तै अभ्यास त गरिसकेपछि हजुरले चाहिँ कतिवटा मिल्यो र कतिवटा चाहिँ सही भयो भनेर चाहिँ हजुरले चाहिँ यसरी चाहिँ चेक जाँच पनि गर्न सक्नुहुनेछ। यहाँ चाहिँ कहाँ कहाँ हजुरको चाहिँ मिलेछ भनेर पनि हजुरले चाहिँ चेक गर्न सक्नुहुनेछ। यति गरेपछि साथीहरू हजुरलाई चाहिँ म नेक्स्ट स्टेप देखाउन जाँदैछु। सो कन्टिन्यू यसलाई गर्नु होला। कन्टिन्यू गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ परीक्षा लिनुहोस् भनेर अप्सन आएको छ। सो हजुरले चाहिँ के को सम्बन्धी हो चाहिँ त्यही सम्बन्धी चाहिँ हजुरले चाहिँ क्लिक गर्नु होला। म चाहिँ हजुरले चाहिँ बाइकको देखाउँदै जाँदैछु। यसपछि जारी गर्नुहोस् भनेर अप्सन आएको छ। यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ हजुरको चाहिँ परीक्षामा चाहिँ हजुरको चाहिँ 20 वटा क्वेसन आउने गर्दछ है। त्यसपछि चाहिँ हजुरको चाहिँ हैन यहाँ चाहिँ हजुर परीक्षामा चाहिँ पास हुनुभयो कि नै भनेर चाहिँ हजुरले यहाँ चाहिँ हैन चेक गर्नलाई चाहिँ हजुरले चाहिँ हैन यहाँ चाहिँ अब 20 वटा क्वेसनमा चाहिँ हजुरले चाहिँ हैन यहाँ चाहिँ मिलाउन सक्नुहुनेछ। सुरुमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ हैन 2 भनेर छ, टु स्ट्रोक र 4 स्ट्रोक इन्जिनमा सवारी साधनमध्ये कुनले वातावरण बढी प्रदूषण गराउँछ भनेर लेखेर आएको छ हैन। यहाँ चाहिँ 2 स्ट्रोक 4 स्ट्रोक क ख दुवै भनेर आएको छ, कुनै पनि होइन भनेर आएको छ। यी दुवै मध्येमा चाहिँ मेरो हिसाबमा चाहिँ हैन 4 स्ट्रोकले चाहिँ हैन बढी चाहिँ हैन धुवा प्रदूषण गर्ने गर्दछ। सो साथीहरू मैले चाहिँ यसलाई क्लिक गरेँ। यस्तै गरेर चाहिँ ड्राइभिङ परीक्षण केन्द्रको कार्य लकामध्ये कुन हो भनेर लेखेको छ। लाइसेन्स फारम भर्न सहयोग गर्ने, ट्रायल परीक्षामा सिकाउने, लाइसेन्स फारम दर्ता गराइदिने र सवारी चालक परीक्षण दिने भनेर अप्सन आएको छैन। मेरो हिसाबमा चाहिँ सवारी चालक परीक्षण दिने भन्ने चाहिँ अप्सन सही लाग्छ हैन मेरो साथीहरू। हजुरले चाहिँ हजुरले चाहिँ आफ्नो तरिकाले गर्नुहोला। मलाई चाहिँ जहाँसम्म चाहिँ घ सवारी चालक परीक्षण दिने भन्ने अप्सनमा हो जस्तो लाग्छ। सो साथी यसरी अर्को गर्नुहोला। यस्तै गरेर चाहिँ म हजुरलाई चाहिँ हैन सबै चाहिँ हैन टिक गरेर देखाउनेछु र लास्टमा चाहिँ मेरो रिजल्ट कस्तो आयो भनेर चाहिँ हजुरलाई देखाउन चाहँदैछु। सो साथीहरू हजुरले पनि यसरी चाहिँ हैन आफ्नो चाहिँ हैन परीक्षा लिन चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुनेछ हैन।
स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्छ? स्टार्ट स्विच थिच्नु पर्दछ। मोबिल इन्जिन थप भनेर चोक्ने हुनेछ। कति वर्ष पुरानो भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? 10 वर्ष होइन। तपाईँले चलाएको सवारी साधनबाट कसरी वातावरण प्रदूषण भइरहेको हुन्छ? बत्ती धेरै बालेर, हर्न धेरै बजाएर, धेरै स्पिडले चलाएर, धेरै भिडभाडमा गएर। आफ्नो सवारी साधन आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्दछ? गति बढाउने, हर्न बजाउने, साइड नदिने, स्लो गरी साइड दिने। कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्दछ? दोबाटोमा, चौबाटोमा, बस्ती बाक्लो भएको ठाउँमा रेस। इन्जिन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै पटक बटार्यो भने के हुन्छ? चाँडै स्टार्ट हुन्छ, ओभरफ्लो हुन सक्छ, पेट्रोल टोकिन्छ, माथिल्लो सबै। साइड रोड नभएको कस्तो रोड हो? सडकको दाहिनेतिर भएको सानो सडक, मेन रोडको बिचको सडक, साइड रोड भनेको मूल सडकमा जोडिने सानो सडक। मोटरसाइकल कन्ट्रोल गर्ने पूर्जाहरू कुन कुन हुन्? गियर, स्विच र ब्रेक, एक्सिलेटर र सबै। तपाईँको सवारी पछाडि पछाडि दमकल आएमा के गर्नुहुन्छ? गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने, ओभरटेक। सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन? सवारी चलाउन, सवारी चलाउन, सवारीमा बस्न, सवारी खरियान नदिने। सवारी चलाउन, सवारीमा बस्न, सवारी खरियान। इन्जिनको पार्ट्स पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? पेट्रोल, डिजल, मोबिलले गर्दछ। सवारी चालक अनुमति पत्रको प्रतिलिपिको लिँदा कति दस्तुर लाग्ने गर्दछ? 500 रुपियाँ। चार कुने यातायात र बर्गाकार आकारको ट्राफिक चिन्हले के जनाउँदछ? सूचना उल्लङ्घन जनाउँदछ। बायाँ मोड दायाँबाट सवारी आउन सक्छ, दायाँ घुम्ती, दायाँ सवारी। सवारी चालक।
सो साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ हैन सबै चाहिँ क्वेसन एन्सर चाहिँ हैन दिएर भ्याइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हैन यस्तो आइसकेको छ अप्सन चाहिँ हैन। हजुरले देख्न सक्नुहुन्छ 20 वटामा चाहिँ हैन मेरो चाहिँ जम्मा 12 वटा चाहिँ मात्रै क्वेसन मिलेको छ। सो साथीहरू यस्तै गरेर चाहिँ हजुरले पनि चाहिँ आफ्नो चाहिँ हैन प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो साथीहरू मैले चाहिँ हैन हजुरलाई चाहिँ यो फर इक्जाम्पलको लागि मात्रै देखाएको छु। सो साथीहरू मलाई चाहिँ अब हजुरलाई चाहिँ अर्को स्टेपमा देखाउन जाँदैछु। सो कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरेपछि देख्न सक्नुहुन्छ लास्टमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ प्रश्नहरू पढ्नु होला भनेर अप्सन आएको छ। सो साथीहरू हजुरले चाहिँ कुन सम्बन्धी चाहिँ हैन हजुरले चाहिँ हैन ट्राई इक्जाम दिँदै हुनुहुन्छ। सो साथीहरू त्यसैको चाहिँ हैन त्यही सम्बन्धी चाहिँ हजुरले चाहिँ हैन जारी गर्नु होला। सो मैले चाहिँ बाइकको देखाइरहेको छु, हजुरले चाहिँ म बाइकको क्लिक गर्न जाँदैछु। सो बाइकको जारी क्लिक गर्नु भनेपछि देख्न सक्नुहुन्छ यहाँ जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ भनेर अप्सन आएको छ। देख्न सक्नुहुन्छ कमा उभिन, ख पैदल यात्रीको बाटो काट्न, ग गाडी रोक्न, घ गाडी कुदाउन भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसको करेक्ट एन्सर चाहिँ ख छ होइन, पैदल यात्रीले बाटो काट्न भनेर चाहिँ अप्सन आएको छ। सो साथीहरू हजुरहरू पनि यस्तै गरेर चाहिँ हजुरले चाहिँ यहाँ चाहिँ सबै चाहिँ क्वेसन एन्सरहरू चाहिँ हजुरले चाहिँ पढ्न सक्नुहुन्छ। सो साथीहरू यही क्वेसन एन्सरहरूबाट चाहिँ हजुरले चाहिँ आफ्नो चाहिँ ट्रायलमा चाहिँ होइन हजुरको चाहिँ इक्जाममा चाहिँ आउने गर्दछ। सो साथीहरू हजुरले चाहिँ यसलाई चाहिँ होइन राम्रोसँग चाहिँ होइन हजुरले चाहिँ प्रिपरेसन गर्नु होला र पढेर चाहिँ होइन हजुरले चाहिँ होइन एकदमै चाहिँ होइन कन्फर्म तरिकाले चाहिँ होइन हजुरले चाहिँ दिन सक्नुहुन्छ। सो साथीहरू हजुरले चाहिँ यसरी चाहिँ होइन आफ्नो चाहिँ होइन ड्राइभिङ लाइसेन्सको चाहिँ होइन इक्जाम दिन सक्नुहुन्छ। सो साथीहरू यो भिडियोमा चाहिँ हजुरलाई चाहिँ मैले यति नै देखाउन खोजेको चाहिँ कसरी चाहिँ हजुरले चाहिँ होइन आफ्नो चाहिँ होइन ड्राइभिङ लाइसेन्सको लागि चाहिँ होइन इक्जाम दिन सक्नुहुन्छ भनेर चाहिँ होइन हजुरले चाहिँ यहाँबाट चाहिँ होइन हजुरले चाहिँ इजी तरिकाले चाहिँ होइन हजुरले चाहिँ होइन सजिलो तरिकाले चाहिँ हजुरले चाहिँ आफ्नो चाहिँ होइन इक्जामको लागि चाहिँ होइन हजुरले चाहिँ प्रिपरेसन गर्न सक्नुहुनेछ। सो साथीहरू यो भिडियोमा चाहिँ यति नै छ। नेक्स्ट भिडियोमा चाहिँ यस्तै यस्तै राम्रो कन्टेन्टहरू लिएर आउनेछु। सो साथीहरू यो भिडियो मनपर्छ भने प्लिज लाइकको बटन क्लिक गरिदिनु होला र सो साथीहरू यदि चाहिँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइबको बटन क्लिक गरेर साइडको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। सो आगामी आउने दिनहरूमा यस्तै यस्तै राम्रो कन्टेन्टहरू सर्वप्रथम चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। सो साथीहरू यो भिडियोमा चाहिँ यति नै, नेक्स्ट भिडियोमा चाहिँ मिल्नेछौँ।